यही नहीं, अभी और सुनिए।
हेलो नमस्ते, फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। तपाईहरुले थाहा पाइसक्नु पनि भयो होला है, भिडियो चाहिँ के को आधारमा बन्दैछ, के को आधारमा आज भिडियो चाहिँ आइरहेको छ भन्ने कुरा तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ है। अब यसको साथमा चाहिँ म तपाईलाई विस्तृत रूपमा भन्दैछु है। स्लोभाकिया जाँदा ध्यान दिनुपर्ने कुराहरू के के हो? तपाईको पर्मिट एजेन्टबाट आएको छ कि के अरे डाइरेक्ट कम्पनीबाट आएको छ, यो कसरी थाहा पाउने हैन? अब एजेन्टबाट जाँदा के फाइदा हैन, अनि तपाईको के अरे कम्पनीबाट जाँदा के फाइदा, कम्पनीबाट जाँदा के बेफाइदा, एजेन्टबाट जाँदा के बेफाइदा है। यो दुईटै बिचमा मैले तपाईलाई फाइदा र बेफाइदा एकदमै इम्पोर्टेन्ट चिज छ है। कतिले सबमिट गर्दा पनि थाहा हुँदैन, होइन मलाई त डाइरेक्ट कम्पनी भनेको छ, यो हुँदैन है। डाइरेक्ट कम्पनीबाट आयो भने तपाईँलाई वर्क पर्मिट आउँछ, कन्ट्र्याक्ट पेपर आउँदैन है, कन्ट्र्याक्ट पेपर भन्ने नै हुँदैन। तर तपाईँको डाइरेक्ट कम्पनीभन्दा बाहिर आयो भने एजेन्टबाट आउँदा तपाईँको कन्ट्र्याक्ट पेपर मात्र पनि आउँछ, उनीहरूले वर्क पर्मिट वहीँ गएर इस्यु गर्छ। जब तपाईँलाई यहाँ भिजा लगाइसकेपछि उहाँ के काममा चाहिँ उनीहरूले तपाईँले पाउनुहुन्छ, उहाँले उहाँ तपाईँको आफ्नो स्किल अनुसार र उनीहरूले कसरी लगाउँछ त्यो काम अनुसार त्यही कम्पनीको उनीहरूले वर्क पर्मिट वहीँ गएर पनि निकाल्छ है। फेरि यो चाहिँ वहीँ गएर पनि निकाल्छ वर्क पर्मिट। अस्ति 19 तारिकमा सबमिट गर्ने एकजना हुनुहुन्थ्यो, उहाँको कन्ट्र्याक्ट पेपर मात्र आएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, मैले अगाडि भिडियो पनि भने मेरो कन्ट्र्याक्ट पेपर मात्र आएछ, तर काम के हो फिक्स छैन, ताल पऱ्यो भने गएर बेल्चा पनि हान्नुपर्छ मलाई त भनेछ, के गर्ने होला भन्नुहुन्थ्यो। अब त्यो वर्क पर्मिट नआइकन थाहा हुँदैन। वर्क पर्मिटमा तपाईँको कोड नम्बर हुन्छ, तपाईँले त्यो कोड नम्बर अनुसार के काम हो भन्ने कुरा त्यो कोड हेर्ने बित्तिकै, एसके कोड हेर्ने बित्तिकै थाहा हुन्छ, 7वटा नम्बर हुन्छ हैन। ल ठिक छ, अब त्यो कुरालाई चाहिँ यहीँ छाड्थ्यौँ। हामीले चाहिँ खास डाइरेक्ट कम्पनीबाट जाँदा के फाइदा र एजेन्टबाट जाँदा फाइदा बेफाइदा, यही दुइटामा आज तुलना गर्छौँ है। लगभग तपाईँ डाइरेक्ट कम्पनीबाट जानुभयो भने तपाईँको इङ्ग्लिस अलिक कमै छ भने पनि, तर इङ्ग्लिस चाहिँ आउनुपर्छ है। नर्मली पनि तँलाई बेसिक स्यालेरी आफै सरी बेसिक इङ्ग्लिस चाहिँ आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ डाइरेक्ट कम्पनीमा जानुभयो भने तपाईँलाई ल्याङ्ग्वेज आएन ओरेन भनेर निकाल्दैन। अस्ति नै यस्तै भएको छ, 17जना गएको ठाउँमा 13जना कि 14जना मात्र राख्यो, 4जनाले बेसिक इङ्ग्लिस पनि नआउने भएर उनीहरूले कम्पनीले तपाईँको एजेन्टले सबै कम्पनीमा लाँदाखेरि बेसिक इङ्ग्लिस पनि नआउने भएर काम दिनै मानेन। 1-1.5 महिना राख्यो, 2 महिनासम्म राख्यो रुममा। लगभग 2 महिना राखिसकेपछि उनीहरू त्यहाँबाट अब म गर्न सक्दिनँ, म तिमीहरूलाई यसरी पाल्न सक्दिनँ भनेर एजेन्टले भनेपछि पोर्चुगल पनि टोटल्ली बन्द भइसकेको थियो, उनीहरू स्पेन गए है। त्यही भएर अलिकति आफूले पनि विचार गरेर पुरा गर्नुपर्ने हुन्छ हैन। डाइरेक्ट कम्पनीबाट जाँदाखेरि तपाईँलाई ल्याङ्ग्वेज आएन ओरेन भनेर खासै निकाल्दा पनि निकाल्दैन है, खासै निकाल्दैन। यो एउटा फाइदै कुरो हो। इन्टरभ्यू पनि लिनु पर्दैन, दिनु पर्दैन हैन, तर तलब धेरै हुन्छ। फाइदा भन्दैछु है, इन्टरभ्यू दिनु परेन, यसमा तलब धेरै हुन्छ। किन उता एजेन्टकोबाट म यसो बेफाइदा फाइदा उता पनि भनिदिन्छु म, तलब कसरी धेरै हुन्छ भन्ने कुरा। तलब तपाईँको नर्मली पनि एजेन्ट मार्फत जाँदाखेरि 200 युरो समथिङ काट्छ, यसले काट्दैन। डाइरेक्ट कम्पनीबाट भएपछि तपाईँको जसरी खाने पैसा, एजेन्टले खाने पैसा ऊ सिधै तपाईँको खल्तीमा आइपुग्छ है। यो एउटा फाइदा हो, तलब बढी हुन्छ। अनि एक त तलब चाँडो आउँछ, तलब बढ्यो भने सिधै डाइरेक्ट तलब तपाईँको खातामा बढेर आउने हो हैन। अब तपाईँको बढ्या तलब त उता इम्प्लोइले अब एजेन्टले पनि खाइदिन्छ हैन, यसमा खाँदैन है। अनि यसमा खासै इङ्ग्लिस आउनु पनि पर्दैन, तपाईँ गइहाल्यो भने पनि निकाल्छ ओर्छ भन्नु पनि पर्दैन। ओभर टाइम पनि चाँडो तपाईँको ओभर टाइम पनि पाउनुहुन्छ, धेरै गर्न सकिन्छ, ओभर टाइम दिन्छ म्याक्सिमम् कम्पनीमा गरेपछि हैन। खासै त्यति धेरै उ हुँदैन। र अब यसको बेफाइदा के छ त है? बेफाइदामा तपाईँको टिआरसी कार्ड बन्दैन, एकदमै ढिला बन्छ। किनभने कम्पनीमा भनेको तपाईँको टिआरसी कार्ड बन्ने बित्तिकै यो कतै जाला के गर्ला भन्छ, डकुमेन्ट बनाउन उनीहरू झन्झट गर्दैन क्या, उसलाई केही पनि मतलबै गर्दैन। तपाईँ डकुमेन्ट जे जे बनाउनु पर्ने हो स्वयं आफै बुझ्नुपर्ने हुन्छ। तपाईँ गभर्मेन्ट अनुसारको कागजपत्र बनाउनु पर्ने हो भने आफै आफै कुद्नुपर्ने हुन्छ। जस्तो एजेन्ट हुन्छ, एजेन्टले टोटली गरिदिन्छ, तपाईँले पे गर्ने बित्तिकै थाहा हुन्छ। अब हामी आफै पनि भनौँ, एउटा पासपोर्ट बनाएर आउनु पऱ्यो भने हामीलाई यहाँ केही थाहा हुन्छ? यहाँ नजिकको चिनजान मान्छे भने पासपोर्टको फर्म कसले भरिदिन्छ, कहाँ बनाउँछ, के गर्छ भन्ने कुरा थाहा हुँदैन नि हो। त्यसरी नै गभर्मेन्टको जति पनि अफिसियल कामहरू छ कम्पनीमा डाइरेक्ट जाने कम्पनीहरूको यो बन्दैन है। टिआरसी कार्ड त एकदमै ढिला बन्छ, एजेन्टबाट जानेहरूको बनिसकेको हुन्छ 1.5-2 महिना 3 महिनामा 4 महिना 6 महिनामा आइसकेको हुन्छ, उहाँहरूको 8 महिना 9 महिनासम्म आइसकेको हुँदैन। किनभने तपाईँको टिआरसी कार्ड आयो भने तपाईँलाई काम गाह्रो लाग्यो, त्योभन्दा बढी तपाईँको स्यालेरी दिने ठाउँ पाउनुभयो भने तपाईँले त्यहाँ सर्लक्क छोडेर जान पाउनुहुन्छ, नत्र भने जान पाइएन,
अच्छा, ठीक।
पाइएन। एनओसी लिनुपर्छ, एनओसी त्यतिकै दिँदैन। टिआरसी कार्ड नबनेपछि तपाईँ इलिगल हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बेफाइदा यो एउटा हो है। जे गरे पनि आफ्नै ठाउँ जानुपर्छ। अनि कागजपत्र बनाउनु परेमा सबै हेल्प गर्दैन, आफै कुद्ने हो, आफै हिँड्ने हो, बस सक्यो है। कम्पनी चेन्ज गर्न दिँदैन। किन दिँदैन त भन्यो भने तपाईँको अब एजेन्ट मार्फत गयो भने त्यहाँ गर्न सकिएन ओरेन, एक वर्ष बस्नुभयो भने मलाई अर्को कम्पनी दिए, अर्को कम्पनीमा एप्लाई गर्छु म, अर्को कम्पनीको वर्क पर्मिट इस्यु गरिदिएँ, मलाई स्यालेरी बढी भएको थियो भनेर आफै गरे पनि हुन्छ है। तपाईँलाई म एउटा भिडियो पनि अर्को भिडियो पनि तपाईँलाई म के अरे हालिदिन्छु, के अरे काम चेन्ज गर्छु भनेर 1000 युरो लियो तर मान्छे बेपत्ता है। यो प्रुफका साथ म देखाइदिन्छु तपाईँहरूलाई। त्यही भएर त्यहाँ टाँसेको हुन्छ, त्यहाँ पनि टाँसेको हुन्छ। त्यसले गर्दाखेरि धेरै ठग्ने ठाउँ, ठग्ने जहाँ पनि जुनै देशमा पनि हुन्छन् होइन। 1000 युरो लियो, 1000 युरो लिइसकेपछि मान्छे नै छैन, अब कहाँ खोज्न जाने होइन। तर एजेन्ट हो भने तपाईँ एजेन्ट मार्फत जानुभएको छ भने त सबै उसले गर्छ नि त होइन। अब तपाईँको अर्को भनेको एजेन्टबाट जाँदा फाइदा के, टिआरसी कार्ड चाँडो बन्छ, तपाईँको आफ्नो पैसा खर्च भयो भने उसले चाँडो चाँडो प्रोसेस गरिदिन्छ है। गभर्मेन्टको सबै काम तपाईँले हरेक काम गर्न पऱ्यो भने उसैले गरिदिन्छ, यो यो ठाउँमा जा, यो यो गर भन्छ, गाइडेन्स उसले दिन्छ है, तपाईँ आफै जाने ठाउँमा पनि होइन। तपाईँको कम्पनीहरू के अरे चेन्ज गर्दा ओर्दा पनि तपाईँले त्यहाँ एक वर्ष काम गरिसकेपछि मलाई चाहिँ यहाँ योभन्दा अलिकति बढी स्यालेरी आउनु दियो भन्यो भने त्यही मार्फत तपाईँ जान सक्यो नि, सकिएन है। अब तपाईँको एजेन्ट मार्फत जाँदा बेफाइदा चाहिँ के हुन्छ भन्ने कुरा नि, स्यालेरी टाइममा आउँदैन। कस्तो टाइममा भने तपाईँको एक डाइरेक्ट कम्पनीबाट जानेको 1-2 तारिकमा आउँछ भने उसको 16, 17, 18 उसको खातामा आइसकेपछि मात्र कति चाहिँ कम्पनीमै लिन जानुपर्ने हुन्छ, कतिको चाहिँ तपाईँको खाता नखोलिन्जेलसम्म कम्पनीमै लिन जानुपर्ने हुन्छ एजेन्टकोमा, होइन भने उसको खातामा आउने हुन्छ 18, 16 तारिकको बिचमा आउँछ अरे होइन। स्यालेरी तपाईँको जस्तो सबैको एजेन्ट मार्फत जाँदाखेरि तपाईँको स्यालेरी 250 देखि 200 युरो काट्छ है, यति कुरा बुझ्नुहोस्, तपाईँलाई थाहै छैन फेरि होइन। तर डाइरेक्ट कम्पनीबाट जाँदाखेरि काट्दैन हो। बेफाइदा यसको एजेन्टको बेफाइदा यही नै हो। अनि ओभर टाइम एकदमै कम हुन्छ। डाइरेक्ट कम्पनी जाँदाखेरि ओभर टाइम बढी नै हुन्छ, यसमा कम हुन्छ। 200 देखि 250 युरो तपाईँको उसले लिन्छ, त्यो लिने पैसा तपाईँको डाइरेक्ट कम्पनीमा हुनुभयो भने तपाईँ त्यसमा बच्यो नि होइन। अनि कम्पनीमा तपाईँ एजेन्ट मार्फत जाँदाखेरि इन्टरभ्यू दिनुपर्ने हुन्छ, अलिकति स्मार्टै खोज्छ उसले पनि है, स्मार्टै खोज्छ, त्यही भएर अलिकति इङ्ग्लिस पनि आउनुपर्ने हुन्छ। हो, यस्ता कुरा चाहिँ हामीले विचार पुरा गर्नुपर्ने हुन्छ कि एजेन्ट मार्फत जाँदा के हुन्छ, डाइरेक्ट कम्पनी मार्फत जाँदा के हुन्छ भनेर। तर अहिले तपाईँको डाइरेक्ट कम्पनीबाट आउँदैन, एक टाइममा आएको थियो, दुई लट, लगभग दुई लट उडे सुरुको टाइममा है, सुरुको टाइममा चाहिँ दुई लट उडे मान्छे डाइरेक्ट कम्पनीबाट आएर, नत्र भने अहिले तपाईँको डाइरेक्ट कम्पनी आउँदैन, सबै तपाईँको म्याक्सिमम एजेन्ट हो, एजेन्ट मार्फतै जाने हो। हामीले एजेन्टकै भिजा हुन्छ, तपाईँको त्यहाँ भिजा हेर्नु भयो भने एजेन्टको नाम हुन्छ, तपाईँले जाने बित्तिकै कहीँ पनि छोड्न पाउनुहुन्न, भिजामै एजेन्टको नाम लेखेर आएको हुन्छ। एजेन्ट भनेको जस्तो निकोसको होइन, अनि तपाईँको के अरे अरू यो के के आउँछ नि यो अरू कम्पनीहरूको जस्तो होइन, लिन्टार भयो, हो त्यसकै भिजा आउँछ, हो तिनीहरूकै नामै हुन्छ, त्यहाँ भिजामै नाम लेखिएको हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको काम चेन्ज गर्न पर्यो ओर्न पर्यो भनेदेखि चाहिँ सुरुको एक वर्ष चाहिँ तपाईँले पैसाको लागि कम्प्रोमाइज गरेर बस्नुपर्ने हुन्छ। हरेक कुरा तपाईँले त्यहाँ जान्दा ओर्दा सिक्दाखेरि चाहिँ सबै कुरा चाहिँ तपाईँको एजेन्टले नै गरिदिन्छ है। पैसा त खर्च हुन्छ आफ्नो ठाउँमा छ, तर झन्झट हुँदैन होइन। त्यस कारणले गर्दा फाइदा पनि छ, बेफाइदा पनि आफ्नो ठाउँमा हुन्छ। अब कम्पनीबाट जाँदाखेरि अलिकति पैसा धेरै हुन्छ ओर्छ भन्ने कुरो हुन्छ होइन। सुरुको लटमा एउटा कम्पनीमा जानुभएको छ, म कम्पनीको नाम भन्दिनँ, 60 जना एकैचोटि भिजा लगायो है। तर अहिले 2 जना कि 3 जना हुनुहुन्छ अरे त्यहाँ, किनभने सबै भागिसक्यो कि नेपाली अलि बाठा हुन्छन्, किनभने त्यहाँबाट स्पेन जाने हुन्छन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड अब कसको के छ फ्यामिली होइन, त्यहाँबाट फ्रान्स जाने हुन्छन्, है। फ्रान्समा तपाईँको फ्रान्स आर्मीको लागि चाहिँ एप्लाई गर्ने हुन्छन्, महिनै पछि खुल्छ। यहाँ ब्रिटिस आर्मी, तपाईँको नेपाली आर्मी अनि इन्डियन आर्मी होइन, अनि त्यहाँबाट तपाईँको सिङ्गापुर आर्मी नभइसकेपछि अर्को चोइस भनेको तपाईँको ब्रिटिस आर्मीमा जाने, अब सरी फ्रान्स आर्मीमा हुन्छ। फ्रान्स आर्मीमा 35 वर्षसम्म लिन्छ, त्यस कारणले उहाँ क्राइटेरिया पनि पुग्छ। यहाँ नभइसकेपछि सबै तपाईँको फिजिकलहरू सबै गरिरहेको हुन्छ, सबै ट्रेनिङ हुन्छ, सबै गरिरहेको हुन्छ। अनि म्याक्सिमम् मान्छे युरोप जाने कारण त्यो त्यहाँबाट उनीहरू त्यता सिफ्ट हुन्छन्, कोही जर्मन जान्छन्, कोही पोर्चुगल जान्छन् है। अहिले अब टाइट गरिरहेको छ सबै युरोपमा पनि। त्यसले गर्दा यो भाग्ने भएको कारणले गर्दा चाहिँ कम्पनीले टिआरसी कार्ड बनाउँदैन, बनाउँछ उसले टाइममा बनाइदिँदैन त्यस र एजेन्टले चाँडो बनाउँछ, उसको काम हो बनाउने, ड्याङ ड्याङ उसले कमाउने हो होइन, तपाईँ गएर चार्ज लिन्छ हो। त्यसले गर्दाखेरि चाहिँ यसका फाइदा बेफाइदा तपाईँहरूलाई मैले विस्तृत रूपमा भनिसकेँ, त्यही विचार पुऱ्याएर एप्लाई गर्नुहोला होइन। सबै ठाउँमा फाइदा त बेफाइदा भइ नै हाल्छ। हस् त धन्यवाद। प्लिज भिडियोलाई चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। हरेक कुरा मैले मात्र जानेको हुन्छ भन्ने कुरो हुँदैन, तपाईँहरूले पनि थाहा छ भने कमेन्टमा लेख्नुहोस्, यो हुँदैछ है स्लोभाकियामा, पर्मिटको बारेमा यो भइरहेछ, यो छ, तपाईँको एम्बेसीमा अपडेट यो हुँदैछ भनेर पनि तपाईँहरूले कमेन्टमा गर्नु भने अरूले पनि थाहा पाउनुहुन्छ। धेरैजना मान्छे फसिरहनु भएको छ अहिलेको कन्डिसनमा है। हस् त धन्यवाद, thank you.